एकदम दामी यो शुभ बिहानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाक्टर सुनिल र डाक्टर चेतनासँग ढाडलाई बलियो बनाउने केही व्यायाम गर्न गइरहेका छौँ। के तपाईँलाई थाहा छ कुन ठाउँ हो यो? आउनुहोस्, हामी अब डाक्टर चेतनासँग ढाडलाई बलियो बनाउने केही व्यायाम गर्न जाउँ। तर्फ 1 2 3 4 5, बिस्तारै रिलिज गर्ने। फेरि अर्को साइडतर्फ 1 2 3 4 5, बिस्तारै रिलिज गरौँ। फेरि हामी लेफ्ट साइडतिर गर्न गइरहेछौँ। 1 2 3 4 5, बिस्तारै रिलिज गरौँ। अब यदि तपाईँलाई यो व्यायाम गर्न गाह्रो छ भने तपाईँले टाउको भुइँमै राखेर पनि गर्न सक्नुहुन्छ। अब डाक्टर चेतनाले एकतालि भुइँमै टाउको राखेर कसरी गर्ने भन्ने सिकाउनुहुन्छ तपाईँलाई। बिस्तारै बिस्तारै दायाँ खुट्टाबाट सुरु गरौँ। घुँडालाई सकेसम्म छातीतिर तान्ने, 5 सेकेन्ड होल्ड गर्ने, 1 2 3 4 5, बिस्तारै छोडौँ। यदि टाउको उठाएर गर्न सक्नुहुन्न, चिउँडोलाई घुँडामा लगेर गर्न सक्नुहुन्न भने यो पनि गर्न सक्नुहुन्छ। अर्को खुट्टाबाट एकतालि डाक्टर चेतनाले फेरि देखाइदिनुहुन्छ तपाईँलाई। सामान्य श्वास प्रश्वासमा 1 2 3 4 5, बिस्तारै रिलिज गर्नुहोस्। यो व्यायामहरूलाई तपाईँले 20 देखि 50 पटकसम्म गर्न सक्नुहुन्छ। स्पाइनल क्यानल स्टेनोसिस अर्थात् बिचमा नसा च्यापिने, मेरुदण्डमा नसा च्यापिने रोगमा यो एकदमै प्रभावकारी छ। अब हामी अघिको अभ्यास दुईटै खुट्टालाई एकैताली गर्न गइरहेका छौँ। दुई पादप पवन मुक्तासन। बिस्तारै दुईटै घुँडालाई बिस्तारै खुम्च्याउँ, समातौँ। अब चिउँडोले अथवा निधारले छुने ट्राई गरौँ। 1 सेकेन्ड होल्ड गरौँ। 1 2 3 4 5, बिस्तारै फेरि टाउकोलाई तल, बिस्तारै खुट्टालाई सिधा तल राख्ने, बिस्तारै फेरि यसलाई अभ्यास गरौँ। दुईटै खुट्टालाई समात्ने, चिउँडो अथवा निधारले छुने। यदि टाउको उचाल्न सक्नुहुन्न भने टाउकोलाई भुइँमै रहन दिन पनि सक्नुहुन्छ। यदि उचाल्न सक्नुहुन्छ भने यसरी गर्दाखेरि अझै बढी फाइदा हुन्छ। मेनली लिस्थेसिसलाई यो व्यायाम एकदमै महत्त्वपूर्ण छ, एकदमै प्रभावकारी छ। बिस्तारै छोडौँ, सास फ्याँक्दै छोड्ने, श्वास लिँदै माथि आउने। फेरि एकपटक हामी अभ्यास गरौँ बिस्तारै। फेरि दुईटै खुट्टा। यी फ्लेक्सन एक्सर्साइजहरू लिस्थेसिस व्यायाममा। अब चिउँडोलाई बिस्तारै निधारको बिचमा राख्ने। यी व्यायामहरू लिस्थेसिस अर्थात् हड्डी चिप्लिएको अवस्थामा एकदमै प्रभावकारी हुन्छन्। बिस्तारै छोडौँ, 5 देखि 10 सेकेन्डपछि। यो व्यायाम पनि फ्लेक्सन एक्सर्साइज अन्तर्गत पर्दछ। बिस्तारै दुईटै घुँडालाई खुम्चाएर खुट्टा चाहिँ भुइँमा राखौँ। अब हाफ क्रन्च गर्न गइरहेका छौँ। हातलाई फोल्ड गरेर छातीमाथि राखौँ। बिस्तारै लिफ्ट गर्ने, टाउकोलाई छातीलाई बिस्तारै। 1 2 3 4 5, बिस्तारै छोड्ने। फेरि बिस्तारै 1 2 3 4 5, बिस्तारै छोड्ने। फेरि 1 2 3 4 5, बिस्तारै छोड्ने। यसलाई पनि हामीले 10 देखि 50 पटक गर्न सक्छौँ। लिस्थेसिस ढाडको बिचमा नसा च्यापिनेमा यो एकदमै प्रभावकारी छ। यसलाई चाहिँ फ्लेक्सन एक्सर्साइज अन्तर्गत हामीले राखेका छौँ। अब अझै कडा एक्सर्साइजमा हामी जाँदैछौँ। यसले पेटलाई एकदमै फिट राख्छ, मेरुदण्ड कोर व्यायामलाई एकदमै हेल्प गर्छ। दुईटै हातलाई पछाडि राखौँ, दुईटै हातलाई पछाडि लगेर राख्ने, उचालेर राख्ने, बिस्तारै थोरै उचाल्ने हातहरूलाई। अब बिस्तारै लिफ्ट गरौँ, बिस्तारै 1 2 3 4 5, बिस्तारै अब हामी फ्लेक्सनको अझै कडा व्यायाममा गर्न गइरहेका छौँ। दुईटै हातलाई माथि राख्ने, टाउको माथि, सकेसम्म उचाल्न सक्नुहुन्छ, थोरै भए पनि उचाल्नुहोस्। बिस्तारै दुईटै खुट्टालाई उचाल्ने। अब निधारलाई पनि टाउकोलाई पनि बिस्तारै उचाल्ने ट्राई गर्नुहोस्। हो, 1 2 3 4 5, बिस्तारै छोड्ने। फेरि बिस्तारै उचाल्नुहोस्, 1 2 3 4 5, बिस्तारै छोड्ने। फेरि 1 2 3 4 5, बिस्तारै राख्ने। फेरि एकपटक रिपिट गरौँ, बिस्तारै। यस व्यायामले पेटलाई मात्र होइन, मेरुदण्ड र कोर एक्सर्साइजलाई एकदमै महत्त्वपूर्ण छ। नसा च्यापिएको लिस्थेसिस अवस्थामा, स्पाइनल क्यानल स्टेनोसिस र लिस्थेसिसमा यसले एकदमै राम्रो फाइदा दिन्छ। र साथसाथै हिँड्न एकदम गाह्रो हुने, हिँड्दाखेरि खुट्टा तन्किने, न्युरोक्लाउडिकेसन, यो अवस्थामा यी फ्लेक्सन एक्सर्साइजहरू एकदमै महत्त्वपूर्ण र प्रभावकारी हुन्छ।